नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। आज हामी विदेशमा बस्ने नेपालीले नेपाललाई गर्न सक्ने सहयोग अनि नेपालको अहिलेको अवस्थामा उनीहरूको योगदान के हुन सक्छ र पछिल्लो समय विदेशमा बस्ने नेपालीहरूको सङ्गठन जुन NRNA भन्छौँ हामी, यो NRNA non residence Nepalese association चाहिँ पछिल्लो समय चाहिँ यो चाहिँ जुन हिसाबले विवाद, गुट र विभिन्न समूहमा विभक्त भएको छ, यसका कारण NRNA प्रति हेर्ने दृष्टिकोणहरू पनि अलिकति फरक हुन थालेका छन्। वास्तवमा त्यो किन भइराखेको छ? नेपालीहरू जहाँ गए पनि यो किसिमको जुन एउटा सद्भाव छ, नेपालीहरूको एउटा आफ्नो सद्भाव, एक किसिमको सहकार्य, एक किसिमको जुन आपसमा मिल्न सक्ने क्षमता जुन नेपालीहरूको हुन्छ, त्यो चाहिँ किन हुन सकिरहेको छैन भन्ने हिसाबले पनि NRNA माथि प्रश्नहरू उठ्न थालेका छन्। र भर्खरै अघिल्ला दुई साता अगाडि भएको NRNA को पछिल्लो अधिवेशनले एउटा नयाँ नेतृत्व चयन पनि गरेको छ। यो विषयलाई जोडेर मूलभूत रूपमा चाहिँ NRNA ले नेपालका लागि के गर्न सक्छ, के गर्न खोजेको छ र त्यहाँ बाहिर बसेर हेर्दा नेपालमा कस्ता कस्ता सम्भावना देखिन्छन् लगायत विषयमा नै आजको संवाद केन्द्रित गर्दैछु। र यसका लागि आज मसँग हुनुहुन्छ पोर्चुगलका जनसम्पर्क समितिका अध्यक्ष हुनुहुन्छ। उहाँ लामो समयदेखि पोर्चुगलमा रहँदै आउनुभएको छ र उहाँ यही अधिवेशनका लागि नेपाल आएको छेको पारेर मैले उहाँसँगको संवादको क्रम अगाडि बढाउँदैछु। उहाँ हुनुहुन्छ युवराज पन्थी। नमस्कार पन्थी सर, स्वागत छ यहाँलाई
हजुर नमस्कार, धन्यवाद। हजुर धन्यवाद। तपाईँ र तपाईँको यो हामीलाई सरोकार टिभी च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक नमस्कार।
सरोकार। सबभन्दा सुरुमा चाहिँ अब NRNA को अध्यक्ष को हो अथवा कतिवटा अध्यक्ष हुन्छन् NRNA मा, केन्द्रीय अध्यक्ष?
गैर आवासीय नेपाली सङ्घको केन्द्रीय अध्यक्ष चाहिँ एकजना हुनुहुन्छ। यसको चाहिँ विधान अन्तर्गत प्रत्येक दुई दुई वर्षमा अधिवेशन गर्ने हाम्रो चाहिँ विधानमा व्यवस्था गरेको थियो। अब अहिलेको सायद विधान परिवर्तन गरेर अब हुने चाहिँ निर्वाचन सायद निर्वाचन यो अवधि चाहिँ केही आधा वर्ष भनौँ न 2.5 वर्षको गराउने सम्भावना चाहिँ अहिलेको अधिवेशनले पास गरेको जस्तो मलाई
भनेको अबको 2.5 वर्ष पछाडि अर्को अधिवेशन हुन्छ।
अर्को अधिवेशन हुन्छ। हो
अब हो, ल ठिक छ। यो अधिवेशनले महेश्वर श्रेष्ठजीलाई होइन अध्यक्षमा निर्वाचित गरेको हामीले सुन्यौँ, त्यो पनि सर्वसम्मति भएको हो भन्ने खबरहरू बाहिर आए,
हजुर, हो हो हो, सर्वसम्मत हो हो, एकताको अधिवेशन गरौँ, सर्वसम्मत बनाऊँ भन्ने चाहिँ हामी सबैको चाहिँ चाहना अनुरूप अहिले चाहिँ सर्वसम्मत हो।
त्यो देखियो। तर त्यसका केही दिन पछाडि प्रधानमन्त्री केपी शर्मा ओलीले NRNA को अध्यक्ष भनेको त बद्री प्रसाद केसी, बद्री केसी भनिदिनु भयो।
हजुर। वैधानिक रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो चेयरबाट कार्यकारी प्रमुखले अब त्यो आफ्नो अभिव्यक्ति कसरी दिनुभयो त्यसको बारेमा उहाँले नै भन्नुहोला। जहाँसम्म चाहिँ एनआरएनको वैधताको विषयमा हजुरले भन्नुभयो, एनआरएनको वैधताको हिसाबले यदि भन्ने हो भनेर भने दशौँ महाधिवेशनमा भएको जुन एनआरएनको विवाद छ त्यो विवादलाई चाहिँ साम्य पार्ने गरी अदालतमा भएका मुद्दाहरूलाई चाहिँ सुनवाई गर्दा उच्च अदालतले एक खालको परमादेश चाहिँ गैर आवासीय नेपाली सङ्घको पूर्व अध्यक्ष शेष घलेज्यूको संयोजकत्वमा 13 सदस्यीय चाहिँ एउटा उच्चस्तरीय समिति चाहिँ निर्माण गरेर शेष घलेज्यूलाई तपाईँलाई यो म्यान्डेट दिएको 6 महिनाभित्र हजुरले चाहिँ एनआरएनको एकता अधिवेशन गर्नुहोस् भनेर चाहिँ म्यान्डेट दिएको छ उच्च अदालतको परमादेशले। अनि त्यसलाई चाहिँ परराष्ट्र मन्त्रालयले निर्देशन दिएको छ। परराष्ट्र मन्त्रालयको निर्देशनअनुसार उच्च अदालतको परमादेशको आधारमा पूर्व अध्यक्ष हाम्रो चाहिँ शेष घलेज्यूले यो चाहिँ अधिवेशन 6 महिनाभित्रमा निर्धारित समयभित्र चाहिँ सम्पन्न गरेर देखाउनु भएको छ।
आधारमा महेश्वर श्रेष्ठ
र परराष्ट्र मन्त्रालयले हजुर
भनेको मतलब ल एकछिन अब के बुझाइदिनु पर्यो तपाईँले भनेपछि अहिले जुन सर्वसम्मतिमा नयाँ कार्य समिति बनेको छ, यो नयाँ कार्य समिति चाहिँ नेपालको कानुनको आदेश अनुसार, परमादेश अनुसार अनि तपाईँहरूको संस्था दर्ता भएको परराष्ट्र मन्त्रालयको निर्देशन अनुसार भएको हुनाले यो चाहिँ वैध हो भन्ने यहाँहरूको भनाइ।
हजुर हो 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 वैध हो
अब यति कुरा चाहिँ प्रधानमन्त्रीजीले बुझ्नुभयो भने त यो वैध कार्य समिति बनिरहँदाखेरि प्रधानमन्त्रीले के आधारमा चाहिँ बद्री केसी हो, बद्री केसी हो भन्नुहुन्छ?
अब एउटा सम्मानित पदमा रहनुभएको हाम्रो प्रधानमन्त्री,
कि उहाँलाई तपाईँहरूले बुझाउन सक्नु भएन कि त तपाईँहरू पदाधिकारी चाहिँ निर्वाचित भइसके पछाडि प्रधानमन्त्रीलाई भेट्न जानु भएन कि थाहा छैन उहाँलाई?
देशको प्रधानमन्त्रीलाई हामीले चाहिँ भेट्ने पहल पनि अत्यन्तै गरेको हो। उहाँ चाहिँ हामी सबैको प्रधानमन्त्री हो। अब अभिव्यक्ति उहाँले चाहिँ दिने अब आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरो हो, तर यी सबै विषयवस्तुहरू
तर पनि त सरकार प्रमुख जस्तो व्यक्तिले चाहिँ के अभिव्यक्ति दिने र के नदिने भन्ने कुरा त हुन्छ होला नि त।
होइन, अब त्यो त उहाँले बुझ्नुपर्ने कुरो
तपाईँहरूको चाहिँ एउटा वैधानिक एउटा अधिवेशनले एउटा नेतृत्व चयन गरिसकेको छ अनि प्रधानमन्त्री अर्को भन्नुहुन्छ, त्यो गर्दाखेरि त मान्छेमा भ्रम त सिर्जना भयो नि त।
हो। उहाँले चाहिँ एकदम बुझ्नुपर्ने कुरो हो। किन भनेर भने एउटा चाहिँ राष्ट्रको कार्यकारी प्रमुखले अब गैर आवासीय नेपाली सङ्घको यति चाहिँ उच्च अदालतले दिएको परमादेशको आधारमा, परराष्ट्र मन्त्रालयले दिएको निर्देशनको आधारमा, परराष्ट्र मन्त्रीज्यूले चाहिँ उद्घाटन गरेको कार्यक्रममा उहाँले त्यसरी बोल्न मिल्थ्यो कि मिल्दैन थियो, त्यो कुरो उहाँले जान्ने कुरो हो। तर चाहिँ गैर आवासीय नेपाली सङ्घ परराष्ट्र मन्त्रालयले दिएको निर्देशन र चाहिँ उच्च अदालतले दिएको चाहिँ परमादेशको आधारमा भएको चाहिँ यो अहिलेको अधिवेशन एकता अधिवेशन हो। यसमा सम्पूर्ण 70% साथी मानौँ 30% जति चाहिँ बद्रीजीको समूह चाहिँ यसमा समाहित नभएको होला, तर चाहिँ 70% साथीहरू चाहिँ समाहित हुनुहुन्छ। र बद्रीजीलाई पनि अहिले चाहिँ यो अहिले भर्खर नवनिर्वाचित अध्यक्ष चाहिँ हाम्रो महेश श्रेष्ठजीले समायोजन गर्नको लागि उहाँले भर मजदुर प्रयास चाहिँ गरिरहनु भएको छ। उहाँहरूलाई चाहिँ समायोजन गरेर यसलाई चाहिँ अझ मजबुत बनाएर चाहिँ अगाडि बढाउने उसमा चाहिँ महेशजी हुनुहुन्छ।
ठिक छ, ल ठिक छ। तपाईँहरूको सदिच्छा, तपाईँहरूको यो जुन ऊ छ, यो तपाईँहरूको योजना त्यो पुरा होस्, हाम्रो पनि शुभेच्छा छ।
हो हजुर,
तर सरसर्ती हामीले बुझ्दाखेरि, आम यहाँका मान्छेले बुझ्दाखेरि चाहिँ एनआरएनए भनेकाहरू चाहिँ अलिअलि पढेका टाठाबाटाहरू, सुरुमै चाहिँ विदेश गएका, त्यहाँ गएर पनि सिप सिकेका, त्यहाँ गएर पनि अलिअलि धन सम्पत्ति कमाएका, संसार बुझेका मान्छेहरूमा त यस्तो किसिमको चाहिँ गुट, यस्तो किसिमको चाहिँ कुर्सी हानाहान, यस्तो किसिमको चाहिँ असहिष्णु भावना नहुनुपर्ने।
हो
झन् यिनीहरू त यहाँ हामी यहाँ गाउँमा बस्ने भन्दा पनि झन् पो खत्तम रहेछन् भनेर त प्रश्नहरू त उठिरहेका छन् त एनआरएनएमाथि।
हो। अब हाम्रो अहिलेको चाहिँ राजनीतिक अवस्था पनि तरल छ। यहाँका चाहिँ नेतृत्व तहमा राष्ट्रिय स्तरकै चाहिँ नेताहरूको बिचमा पनि यस्ता खालका चाहिँ भनौँ न नहुनुपर्ने चाहिँ अनर्गल कामहरू चाहिँ भइरहने अनि गतिविधिहरू पनि त्यस्तै खालका चाहिँ गलत गतिविधिहरू भइरहने, त्यो हुनु हुँदैन हो।
यो रोक्ने कसले?
हामी बाहिरबाट गएर आएर एउटा चाहिँ विदेशमा त्यहाँको चाहिँ सिप, त्यहाँका चाहिँ सम्पूर्ण प्रविधिहरू र त्यहाँको अनुशासन, सम्पूर्ण कुरो, त्यहाँका कानुनहरू हामी बुझेका चाहिँ गैर आवासीय नेपालीहरूले त्यहाँका सम्पूर्ण कुराहरूलाई चाहिँ राम्रा कुराहरूलाई चाहिँ देशमा भित्राउने, नराम्रा कुराहरूलाई चाहिँ त्यतैतिर चाहिँ छोडेर आउने चाहिँ हाम्रो कर्तव्य हो।
त्यहाँको अनुशासन, त्यहाँको कानुन।
केही साथीहरूबाट चाहिँ त्यस्ता खालका गल्तीहरू भए भनेर भने ती गलत हुन्, तर त्यो हो भन्दै गर्दा गैर आवासीय नेपाली सङ्घभित्र चाहिँ रहनुभएका पूर्व अध्यक्षहरू र चाहिँ अहिले देशको अर्थतन्त्रलाई चाहिँ रेमिट्यान्स मार्फत मोर देन 85% रेमिट्यान्सले चाहिँ देशको अर्थतन्त्र धानेको कुरो हजुरलाई पनि चाहिँ के अरे सर्वविदितै छ। यो कुरो यो लुकाएर लुक्ने कुरो होइन।
तर यो रेमिटेन्स उठेछ।
र ती कुराहरूलाई सबै कुराहरूलाई चाहिँ त्यहाँ सिकेको सिप, त्यहाँको चाहिँ ज्ञान र त्यहाँका चाहिँ हाम्रा प्रविधिका कुराहरूलाई चाहिँ हामीले यहाँ भित्राउन सक्यौँ भने हाम्रो चाहिँ चाहना त्यही हो। अहिलेको अध्यक्षले चाहिँ त्यो कुरो भनिरहनु भएको छ। राष्ट्रले यदि चाहिँ अवसर दिन्छ भनेर भने गैर आवासीय नेपालीहरूले देश विकासको लागि चाहिँ हामी साझेदार बन्न चाहन्छौँ। हाम्रो चाहनै त्यही हो, हामी त्यो गर्न चाहन्छौँ।
अनि सुन्नु न,
तर राज्यले अवसर दिन पर्यो, राज्यले हामीलाई चाहिँ खोज्न पर्यो। हामीलाई अहिले चाहिँ गैर आवासीय नेपाली भनेर चाहिँ दोस्रो दर्जाको नागरिकको रूपमा चाहिँ के अरे चित्रित गर्दैछ चाहिँ राज्यले।
तपाईँहरूलाई के भयो?
हामीलाई चाहिँ नागरिकता चाहिँ त्यो वंशजको नागरिकता चाहिँ किन चाहिँ हाम्रो नागरिकताको विषयमा विवाद गर्ने? नागरिकताको विषयमा विवाद गरेर स्वयं वंशजको नागरिकता पाएका चाहिँ नागरिकहरूलाई नागरिकता चाहिँ विमुख बनाएर चाहिँ राज्यले चाहिँ किन त्यो गर्दैछ?
त्यो त यस्तो हो नि त। अब जस्तो तपाईँहरू उता पनि नागरिक हुने अनि यता दोहोरो नागरिकता त मिल्दैन होला नि त कुनै पनि संसारमा।
अनि त्यसले त्यस्तो छैन नि, त्यसले चाहिँ किन भन्दा अरू बाहिरका देशहरूको पनि त हेर्नुपर्ने होला नि त इतिहास। जबकि तपाईँले यदि चाहिँ तैँले यहाँ कुनै पनि खालको कुराहरू चाहिँ तैँले बाहिरको नागरिकता लिस्, तैँले चाहिँ यहाँ केही पनि गर्न पाउँदैनस् भनेर चाहिँ राज्यले भन्छ भनेर भने त्यहाँ चाहिँ कमाएको पुँजी चाहिँ देशमा ल्याउँछ कि मान्छेले यहाँको चाहिँ घर जग्गा पनि बेचेर चाहिँ लगेर उता लगानी गर्छ।
उता जान्छ।
त्यो सबै त्यहाँको चाहिँ पुँजी यहाँ ल्याउनको लागि चाहिँ मान्छेहरू लालायत छन्। यहाँ चाहिँ ठुला ठुला उद्योगहरू सञ्चालन गर्न चाहिँ लालायत छन् गैर आवासीय नेपाली सङ्घहरू।
तपाईँलाई व्यक्तिगत रूपमा त्यहाँको सम्पत्ति यहाँ ल्याउनलाई अहिले रोकेको केले छ? तपाईँलाई कानुनी रूपमा चाहिँ के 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 अप्ठ्यारो छ?
अहिले कानुनी रूपमा चाहिँ नागरिकताको विवादले तपाईँको एउटा चाहिँ गैर आवासीय नागरिकता भनेर चाहिँ दिइएको छ, त्यो नागरिकताले तपाईँले चाहिँ कुनै पनि काम गर्न सक्नुहुन्न।
होइन, अचल सम्पत्ति खरिद बिक्री गर्न सकिन्छ नि, होइन र?
एक रोपनीभन्दा त्यो त बाउन्ड्री चाहिँ छ त त्यसभित्र, एक रोपनीभन्दा माथि चाहिँ किन्न नपाउने अनेक खालका चाहिँ कुराहरू छन्।
ए हो,
यी सबै कुराहरूले गर्दाखेरि राज्यले गैर आवासीय नेपालीहरूप्रति शङ्का गर्न पर्ने आवश्यकतै छैन। किन भनेर भने जबकि जननी जन्मभूमिस्य स्वर्गादपि गरियसी भनेर भन्छ, जन्म दिने चाहिँ आमा र चाहिँ जन्म दिने धरती चाहिँ भनेको चाहिँ त्यो पितृतुल्य हुन्।
त्यो
त्यो चाहिँ एउटा चाहिँ त्यस्तो स्वर्गभन्दा पनि चाहिँ प्रिय हुन्छ भने हामीले चाहिँ हाम्रो देशलाई चाहिँ भुलेर अर्कोको देशमा यहाँको माटो लगेर चाहिँ हामीले त्यहाँ चाहिँ यहाँको माटो बेचेर हामीले त्यहाँ लगानी गरेका छैनौँ।
स्वर्गभन्दा पनि राम्रो।
हामीले त्यहाँ कमाएर त्यहाँको कमाएको चाहिँ के अरे पैसा ल्याएर चाहिँ हामीले देशमा लगानी गर्न चाहन्छौँ, हाम्रो चाहना त्यो हो।
कुनै मूर्खले पनि त्यसो गर्दैन होला, होइन? त्यस हो। अब यो
तर राज्यले चाहिँ अहिले त्यो विभेद गर्दाखेरि मान्छेहरूमा त डर हुन्छ नि त, किनभने दुःख गरेर तपाईँले मैले 15 वर्ष बिताएँ त्यहाँ, कति साथीहरू 25 वर्ष बिताउनु भएको छ, कति साथीहरू 30 वर्ष बिताउनु भएको छ। उहाँहरूले चाहिँ वर्ष आफ्नो सम्पूर्ण जीवन चाहिँ लगानी गरेर आर्जित गरेको चाहिँ सम्पत्ति सेक्योर हुँदैन, यहाँ यदि किनेको चाहिँ घर जग्गाहरू सेक्योर हुँदैन भनेर भनेदेखि मान्छेलाई त माया अलिअलि मोह त हुन्छ नि, हुँदैन र?
लगानी गर्दैन, होइन, श्रम गरेर कमाएको पैसाको माया हुन्छ।
श्रम गरेर पसिना बेचेर कमाएको पैसा हो नि त्यो त।
हो, त्यसो भने अब तपाईँहरूबाट यो जुन नागरिकताको विषय लगायतका यी कानुनी उल्झनहरू नसुल्झनै हो भने तपाईँहरूबाट अब हामी आम नेपालीले चाहिँ अपेक्षा नगरे भयो, किनकि तपाईँहरूले लगानी ल्याउन सक्नुहुने रहेनछ, तपाईँहरूबाट देशलाई सहयोग पुग्ने रहेछ।
होइन होइन, त्यस्तो निराशामुखी पनि हुनु हुँदैन, त्यो पनि होइन। किन भनेर भने चाहे चाहिँ राज्यले हामीलाई चाहिँ त्यस्तो खालको भोलि बिहान चाहिँ अलिकता बुझ्ने खालको चाहिँ सरकार आउला, अथवा चाहिँ त्यस्तो खालको चाहिँ सरकारले चाहिँ त्यो एउटा चाहिँ भनौँ न कन्सेप्ट चेन्ज गर्ला, नेपालीहरूलाई दोहोरो नागरिकताले केही फरक पार्दैन, हाम्रो चाहिँ वंशजको नागरिकता भएका नेपालीहरूलाई चाहिँ हामीले चाहिँ उनीहरूलाई उदारीकरण चाहिँ हुनुपर्छ, उनीहरूलाई चाहिँ उदार भएर चाहिँ हामीले चाहिँ ओपन उदारीकरणको चाहिँ नीति अपनाउँ भन्ने खालको कुरो पनि आउन सक्छ। त्यो भन्दै गर्दा आफ्नो देश चाहिँ कुनै पनि हालतमा विदेश भनेको सधैँभरि चाहिँ त्यति भरपर्दो त हुँदैन हेर्नुहोस्, किन भनेर भने अहिले विदेशै हो, त्यसले गर्दाखेरि हाम्रो त्यो चाहनै छैन।
विदेश भनेको विदेशै हो नि।
राज्यले चाहिँ मानोस् अथवा नमानोस्, हाम्रो घर भनेको यही हो, हाम्रो राज्य भनेको यही हो, यसको लागि हामीले केही गर्नै पर्छ। जबकि हामीले हाम्रो पिता पुर्खाहरू, हाम्रो बुवा आमा, हाम्रो घर परिवार सम्पूर्ण चाहिँ भनेर चाहिँ हामी यहाँ आउँछौँ भने देश पनि त्यही हो, त्यसका लागि पनि हामीले चाहिँ केही गर्नुपर्छ। र राज्यले माने पनि नमाने पनि हामीले चाहिँ गर्नुपर्ने गर्छ। हामी जनसम्पर्क समितिको सभापति म भइरहँदा यहाँ चाहिँ अहिले चाहिँ भनौँ न कोरोनाबाट चाहिँ देश ग्रसित भएको बेलामा सम्पूर्ण कुराहरू यहाँ बाढीबाट चाहिँ देश ग्रसित भएको बेला हामीले त्यहाँबाट चाहिँ पैसा उठाएर चाहिँ पठाउने गर्छौँ। अहिले चाहिँ हाम्रो नेपाली कम्युनिटीमा चाहिँ 30-50देखि 55 हजारको हाराहारीमा, 55-60 हजारको हाराहारीमा नेपाली कम्युनिटी समुदाय त्यहाँ हुनुहुन्छ। त्यहाँ सबै सक्षम हुनुहुन्न। त्यहाँ महिनामा चाहिँ एक दुईवटा लास चाहिँ भनौँ न कोही दुर्घटना हुन्छ, कोही चाहिँ कालगतिले जानुहुन्छ, उहाँहरूलाई चाहिँ राज्यले चाहिँ व्यवस्थापन नगरे पनि त हामीले चाहिँ त्यहाँ पैसा उठाएर त्यहाँका चाहिँ सङ्घ संस्थाहरू चाहिँ मिलेर उहाँहरूको चाहिँ लास व्यवस्थापन गर्ने, उहाँहरूको लास नेपाल पठाउने सम्पूर्ण काम गरेका छौँ भनेर भने राज्यको लागि चाहिँ हामीले किन नगर्ने, गर्छौँ।
व्यवस्थापन। ल, अब तपाईँलाई मानौँ एउटा मैले प्रश्न गरेँ, ठिक छ, राज्यले तपाईँहरूले भनेका कुरा जस्तो नागरिकताको कुरा एउटा रह्यो, अनि तपाईँहरूको सम्पत्तिको चाहिँ सुरक्षाको सुनिश्चितताको कुरा गर्नुभयो तपाईँले, होइन?
हजुर हो नि,
यी कुराहरूमा प्रतिबद्धता जनायो भने चाहिँ तपाईँले नेपालमा लगानी गर्न सक्नुहुन्छ, गर्नुहुन्छ?
किन नगर्ने?
गर्दाखेरि केमा गर्ने, तपाईँले त्यो के देख्नुभयो यसपालि आउँदाखेरि?
सम्पूर्ण सेक्टरमा राज्यले कुन कुरोमा चाहिँ लगानी गर्न भन्छ एनआरएनहरूलाई गैर आवश्यक। अहिले भन्नुभएको छ, हाम्रो अध्यक्षले भनिसक्नु भएको छ, ठुला ठुला प्रोजेक्टहरू चाहिँ हामीलाई जिम्मा लगाउनुहोस्, साझेदारीमा चाहिँ हामीले राज्यसँग साझेदारी गरेर हामीले चाहिँ प्रोजेक्ट सञ्चालन गर्न चाहन्छौँ। हामीले प्रत्येक कुराहरू चाहिँ अहिले यहीँ श्रम सम्बन्धी चाहिँ एउटा ऊ गरेकोमा अहिले कत्रो बजेट चाहिँ जम्मा भइसकेको छ हेर्नु त, 17 खरबभन्दा माथि चाहिँ बजेट एक्ज्याक्ट मलाई चाहिँ त्यो अहिले मैले भन्न डेटा मलाई थाहा भएन।
डेटा थाहा भएन।
अहिले चाहिँ एउटा चाहिँ हाम्रो कुल आचार्यजीको चाहिँ अध्यक्षतामा उहाँको कार्यकालमा चाहिँ एउटा ऊ भित्रिएको छ, त्यो श्रम सम्बन्धी चाहिँ ऊ भित्रेको छ, त्यसमा चाहिँ कति बजेट चाहिँ कलेक्सन भएको छ। अब त्यसलाई युटिलाइज गर्ने चाहिँ वातावरण त राज्यले गरिदिनु पऱ्यो नि त। राज्यले यदि त्यो गर्छ भनेर भने प्रत्येक सेक्टरमा चाहिँ हामी गैर आवासीय नेपालीहरू चाहिँ लगानी गर्न तयार छन्।
अब तपाईँ अहिले पोर्चुगल बसेको देशलाई नेपालसँग जोड्नको लागि तपाईँ 15-16 वर्ष त बस्नुभयो त्यहाँ, जोड्नको लागि के गर्दै?
हजुर, सबभन्दा पहिले हाम्रो अहिले वर्तमान परराष्ट्र मन्त्रीज्यू आर्जु राणाले भनौँ न अहिलेको यो हाम्रो सरकारले त्यहाँ चाहिँ दूतावास थिएन, अहिले दूतावास भर्खरै दूतावास स्थापना भएको चाहिँ करिब करिब 3 महिना रनिङ भइरहेछ अहिले। त्यसको लागि चाहिँ सरकारलाई हार्दिक धन्यवाद दिनैपर्ने हुन्छ। र चाहिँ अहिले हाम्रो दूतावास हुँदै गर्दा त्यहाँबाट चाहिँ पर्यटक चाहिँ के अरे नेपालमा भित्राउने, प्लस त्यहाँको चाहिँ एग्रिकल्चर फर्महरूको प्रविधिहरूलाई चाहिँ नेपालमा भित्राउने, प्लस यहाँका चाहिँ नेपालीहरूलाई त्यहाँको चाहिँ एग्रिकल्चरसँग जोडेर यहाँबाट श्रम स्वीकृति प्राप्त गरेर चाहिँ जाने व्यवस्था चाहिँ राज्यले गर्यो यदि भनेर भने हाम्रा नेपालीहरूले चाहिँ त्यहाँ श्रम पनि सिक्ने र आम्दानीको स्रोतहरू पनि चाहिँ हुने र त्यो प्रविधिलाई फेरि नेपालमा ल्याएर चाहिँ अहिले हाम्रो पोर्चुगलको चाहिँ यदि माटो र त्यहाँको क्लाइमेट भन्नुहुन्छ भनेर भने हाम्रो देशको जस्तो चाहिँ भरपुर सम्भावना बोकेको चाहिँ छैन।
त्यहाँ श्रम पनि सिक्थे, केही पैसा पनि सिड मनी जस्तो।
त्यहाँ चाहिँ तपाईँको माटो चाहिँ त्यति कृषियोग्य चाहिँ नहुँदै गर्दा पनि उहाँहरूले चाहिँ व्यवस्थापन गरेर गरिरहनु भएको छ। अब कृषि सेक्टरमा चाहिँ तपाईँको चाहिँ लगानी गर्ने मान्छेहरूको लागि गभर्मेन्टले चाहिँ 60% अनुदान दिइरहेछ त्यहाँ।
60
तपाईँले मान्नुहोस् 1 करोड बराबरको लगानी गरेर तपाईँले एउटा एग्रिकल्चर फर्म यदि तयार गरेर सञ्चालनमा ल्याउनु भयो र तपाईँले चाहिँ त्यसको प्रोडक्सन चाहिँ भनौँ न उत्पादन गरेर चाहिँ त्यसलाई निर्यात गर्न सुरु गर्नुभयो भने 60% अनुदान चाहिँ राज्यले चाहिँ त्यहाँ दिन्छ। यदि चाहे मैले जो गरौँ भने पनि नेपालीलाई भन्दैन, त्यहाँ जसले गरे पनि त्यो दिन्छ।
जसले गरे पनि
सरकारको नीतिभित्र छिरेर तपाईँले कृषि चाहिँ गर्नुभयो भने हो, ती प्रवृत्तिहरू चाहिँ हामीले यहाँ भित्राउन सक्यौँ र राज्यले चाहिँ कृषिलाई उ गर्यो भनेर भने हाम्रोमा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ उत्पादन हुन सक्ने, त्यहाँभन्दा धेरै चाहिँ उत्पादन गर्न सक्ने हाम्रो माटो छ।
हावापानीको कारणले, माटोको कारणले
हावापानी त्यस्तै खालको छ। हाम्रो चाहिँ आकाश जति बेला पनि खुला रहन्छ। हाम्रो त युरोप भनेको पोर्चुगल त करिब करिब नेपालसित क्लाइमेट मिल्दो छ। युरोपका धेरै देशहरू 6 महिना चाहिँ अँध्यारो हुन्छ त्यहाँ हेर्नुहोस्।
हो
त्यस्ता देशहरूमा त विकास भइरहेछ भने हाम्रो देश त यो त एउटा सुनको कचौरा हो, यहाँ त नभएको केही पनि छैन।
गरिरहेछ।
यस्तो देशलाई चाहिँ विकास गर्नको लागि यदि सिस्टममा चाहिँ देश जान्छ भनेर भने 5 देखि 10 वर्षभित्रमा त हाम्रो देश त धेरै चाहिँ अगाडि बढ्छ, धेरै अगाडि।
तपाईँ
हामी निराशावादी छैनौँ, आशावादी छौँ।
त्यही सुन्न, सबैले त्यही भन्नुहुन्छ, विदेशबाट नेपाल आउनेहरूले यस्तो छ, नेपालमा चाह्यो भने हुनसक्छ भन्छन् होइन, भनि पनि राख्नु भएको छ। तपाईँले अहिले भर्खर पनि भन्नुभयो।
हजुर,
नभएको चाहिँ के हो त? हामीसँग सबै थोक छ, वातावरण पनि छ, सबै थोक छ।
नभएको चाहिँ राज्यले हुनलाई अब यो कुरो भन्दाखेरि म एउटा चाहिँ राजनीतिक कर्मीले सबै कुरो सरकारलाई दोष दिएर चाहिँ हुँदैन। अब युरोपियन देशहरूमा पनि भनौँ न युरोपियन देशहरूको राजनीतिक स्टेबिलिटीको लागि पनि अब फ्रान्सेली क्रान्ति चाहिँ त्यहाँ हेर्नुहोस्, अब त्यहाँ 200 वर्षको इतिहास छ, त्यहाँ इस्ट्याब्लिस हुनको लागि लागेको छ।
हो।
अरू अन्य देशहरूमा पनि चाहिँ अब त्यस्ता खालका चाहिँ इतिहासहरू छन्। सिङ्गापुर, मलेसिया ती निर्माण हुन पनि सजिलै चाहिँ भएको छैन। हाम्रो त प्रजातन्त्र प्राप्त भएको अहिले चाहिँ बल्ल तपाईँको 37-38 वर्षमा चाहिँ रनिङ भइरहेछ भने अब अहिले अलिकता चाहिँ जनताहरूमा पनि अलिकता सोचको परिवर्तन चाहिँ हुन जरुरी छ र राज्यले पनि नियमन गर्ने, एउटा मकै पोलेर खाने मान्छे किन नहोस्, सडकमा बसेर काँक्रो बेच्ने मान्छे किन नहोस्, ती मान्छेहरूलाई सुरक्षाको प्रत्याभूति चाहिँ सरकारले दिनु पर्यो र तिनीहरूले सरकारलाई चाहिँ ट्याक्स दिनु पर्यो। पोर्चुगलको सवालमा यदि भन्नुहुन्छ भनेर भने मैले मेरो आफ्नो एउटा कम्पनी रेस्टुरेन्ट खोलेको छु, मैले मेरो रेस्टुरेन्ट पर्सनल, मेरो प्राइभेट रेस्टुरेन्ट हो, प्राइभेट रेस्टुरेन्टमा राख्ने चाहिँ मेरा कामदारहरू त्यहाँको राज्यको नीति अनुरूप राख्नुपर्ने हुन्छ मैले, किनकि उहाँहरूको ट्याक्स चाहिँ 11% स्वयं कामदारले दिन्छ, त्यहाँको चाहिँ 23% चाहिँ मैले दिनुपर्ने हुन्छ, 23 र 10 33 34% ट्याक्स राज्यलाई जान्छ,
ओके, राख्नु पर्यो। भनेपछि तपाईँले रेस्टुरेन्टमा काम गरेको एउटा कामदार बराबर तपाईँले 23% ट्याक्स तपाईँले दिनुहुन्छ।
मैले दिन्छु
मानौँ 1000 रुपियाँ उसको तलब रहेछ भने तपाईँले दिनुहुन्छ 21%, 23%, 230 रुपियाँ, 230 रुपियाँ उसले तिर्छ, त्यस 110 रुपियाँ, 230 र 110 रुपियाँ जोडेपछि त्यो सरकारमा पुग्छ।
भने 23% मैले दिन्छु, 11% आफूले तिर्छ, 110 रुपियाँ उसले तिर्छ, सरकारको त्यहाँको सोसियल सेक्युरेन्स भन्ने चाहिँ उसमा जान्छ, उसको सोसियल आइडीमा चाहिँ उसकै नामबाट जान्छ, राज्यले त्यति लिन्छ।
ओके ओके।
बाइदो उसले चाहिँ काम गर्दा गर्दै कहिलेकाहीँ बिरामी भयो, अब काम गर्न सकेन, मान्नुहोस् ऊ एक्सिडेन्ट भयो अथवा केही भयो भनेर भने तुरन्त उसलाई चाहिँ अब उसले 1 वर्ष 2 वर्ष कहिलेसम्म सक्दैन, उसले चाहिँ त्यो सोसियल बेनिफिट पाएर खाएर बस्छ,
हो, त्यो त्यस पछाडि राज्यको दायित्वमा पर्छ ऊ।
राज्यको दायित्व पुरा गर्छ भने तपाईँ
तर यहाँ पनि त मानिसहरूले त ट्याक्स तिरेका छन्। यहाँ पनि सुन्नुहोस्, यहाँ पनि आफ्नो आय स्रोत अनुसार अघि तपाईँले भने जस्तै 23 र 11 गर्दाखेरि कति भयो?
हो
33 34% भयो होइन?
34% हजुर
34। यहाँ पनि 30-35% कर तिर्ने मान्छेहरू यहाँ पनि छन् नि त, यहाँ पनि हुनुहुन्छ नि त, खै त?
हुनुहुन्छ हो। उहाँहरूलाई राज्यले त्यो कर अनुसारको चाहिँ फेसिलिटी, सोसियल बेनिफिट दिन पर्यो। इभन ल त्यो सोसियल बेनिफिटको कुरो अलि पर छ, यहाँ त राज्यले चाहिँ काम गर्ने मान्छेलाई चाहिँ वातावरण चाहिँ बनाइदिनु पर्यो नि त, राज्यले चाहिँ सेक्युरिटी दिन पर्यो। त्यो काँक्रो पेल्ने मान्छेले सुरक्षित ठाउँ मानौँ ल यहाँ नगरपालिकाको नियमअनुसार सडकमा चाहिँ अवरोध गर्न भएन, त्यो हो भन्न भनेदेखि त्यो काँक्रो बेच्ने ठाउँ र मकै पोल्ने ठाउँ कहाँ हो त्यो देखाइदिन पर्यो।
त्यो देखाइदिनु पर्यो।
उनीहरूले त गरिखाने ठाउँ त पाउनु पर्यो। मान्नुहोस् तपाईँले यहाँ लगानी गर्नुभयो, तपाईँले स्टुडियो खोल्नु भएको छ, यो स्टुडियो सुरक्षा गर्ने काम चाहिँ कसको हो? राज्यले गर्नु पर्यो कि परेन? तपाईँ ढुक्क भएर तपाईँको चाहिँ बिहान उठेपछि बेलुकी राति 24 घन्टा तपाईँ चाहिँ म सरकारबाट सुरक्षित छु भन्ने प्रत्याभूति तपाईँलाई हुनु पर्यो किन परेन?
एक नम्बर कुरो त्यो गरिदिनु पर्यो।
हो, त्यति मात्रै कमजोरी हो देशको। देशमा नभएको हाम्रो अहिले चाहिँ सबै छाडातन्त्र, किन भनेर भने राज्यमा प्रत्याभूति चाहिँ सुरक्षाको प्रत्याभूति छैन। मान्छे दिनदाडै लुटिन्छ, दिनदाडै चाहिँ खुकुरी प्रहार हुन्छ, अनेक खालका कुराहरू हो। यस्तो खालको चाहिँ एउटा राजनीतिक स्टेबिलिटी यदि भएन भनेर भने राज्यमा चाहिँ विकास गर्नको भनौँ न कुनै पनि कल कारखाना उद्योग धन्दा सञ्चालन गर्नको लागि त मान्छेले त धेरै कुरो सोच्छ नि। म मान्नुहोस् 15 वर्ष बसेर मैले चाहिँ विदेशमा कमाएको लगानी मैले यहाँ ल्याएर डुबाउनु त चाहन्न नि त, मलाई त सुरक्षा त चाहियो नि।
भनेको एउटा कुरा चाहिँ अब अन्तिममा छौँ हामी।
हजुर
सबभन्दा पहिलो नम्बर र नगरी नहुने कुरा भनेको चाहिँ राज्यले हरेक काम गर्न चाहने मानिसका लागि उसको रोजगारी अथवा व्यवसायको सुरक्षा गरिदिनु पर्यो।
पर्यो
सुरक्षाको प्रत्याभूति भयो भने नेपाल पनि केही वर्षभित्रमा फड्को मार्छ। यति काम गरिदिनु भयो।
एकदम पर्फेक्टली मार्च नै। किन भनेर भने तपाईँको यति राम्रो सम्भावना भएको देशमा सम्पूर्ण रूपहरू हाम्रोमा सम्पूर्ण कुराहरू छ, हाम्रोमा नभएको केही पनि छैन। नभएको ठाउँमा उहाँ चाहिँ तपाईँहरूले प्रविधिको विकास गरेर त्यस्तो गरिरहेछन्, जबकि तपाईँको चाहिँ यहाँ हाम्रो उहाँ 30 सेकेन्ड यदि चाहिँ लाइट जान्छ भनेर भने त्यहाँको विद्युत प्राधिकरणले चाहिँ कम्पनसेट दिनुपर्ने हुन्छ। यहाँ दिनभरि चाहिँ काम व्यवसाय गर्ने मान्छेलाई चाहिँ लाइन छैन भनेर तपाईँहरूले व्यवसाय ठप्प रोकेर बस्नुपर्ने अवस्था हुन्छ।
अब बन्दैछ,
किनभने हाम्रोमा जलस्रोत सम्पूर्ण हुँदाहुँदै त्यस्तो गर्न त पाइएन नि। अनि सडकमा म अहिले तपाईँको यो स्टुडियोमा आउनको लागि म बुढा नीलाकण्ठबाट यहाँ आउनको लागि जबकि तपाईँको सर चाहिँ 5-7 मिनट नभनौँ अथवा भनौँ आधै घन्टा लाग्ने ठाउँमा मैले अहिले 1.5 घन्टा खर्च गरेर चाहिँ आउँदैछु, अस्तव्यस्त सडकको कारणले गर्दाखेरि।
अनुशासनै भएन होइन? अस्तव्यस्त।
यी सम्पूर्ण कुराहरू चाहिँ म्यानेज यदि भए भनेर भने हाम्रो देश त चाहिँ यति राम्रो यति सुन्दर देश त संसारमा चाहिँ छन् र।
ल अब अन्तिममा अब ठिक छ, अब तपाईँबाट हामीले आम नेपालीले नेपालले चाहिँ के अपेक्षा गर्ने छोटोमा भनिदिनुहोस्।
आम नेपालीले गैर आवासीय नेपालीहरूबाट अथवा चाहिँ विदेशमा बस्ने नेपालीहरूबाट राज्यले गर्नुपर्ने सम्पूर्ण कुराहरू चाहिँ व्यवस्थापन गरिदियो यदि भनेर भने विदेशीहरूले यो देशको लागि मुहार चेन्ज हुने गरी चाहिँ सम्पूर्ण कामहरू चाहिँ गर्छन्। हामी गर्न तयार छौँ सम्पूर्ण कुराहरू।
हस्, यो छोटो समयमा पनि हामीले धेरै कुराहरू गऱ्यौँ। अब तपाईँ जाँदा जाँदै हामीले यी विषयहरूमा तपाईँले जुन समय उपलब्ध गराइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई र चाहिँ हजुरको यो इन्टायर टिमलाई र साथै यो सम्पूर्ण चाहिँ यो हजुरको च्यानल हेर्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि हार्दिक नमस्कार, धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले विदेशमा बस्ने नेपालीहरूबाट नेपालले के अपेक्षा गर्ने अनि नेपालीहरूको अथवा एनआरएनए को लगानीलाई स्वदेशमा कसरी भित्र्याउने भन्ने विषयमा नै संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो पोर्चुगलबाट पोर्चुगल जनसम्पर्क समितिका सभापति युवराज पन्थी। हवस् त आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।